नमस्कार साथीहरू, हामीसँग एक्सेलमा यस्तो खालको फर्मेट रहेको छ जसमा विद्यार्थीको नेम र बेसिक कम्प्युटरमा ल्याएको नम्बर रहेको छ। अब हामीले यसमा पर्सेन्टेज र ग्रेड निकाल्नु पर्नेछ। यस्तो अवस्थामा हामीले पर्सेन्टेज र ग्रेडलाई कसरी क्यालकुलेसन गर्ने, कस्तो खालको फर्मुला युज गर्ने सम्पूर्ण कुराहरू आजको भिडियोमा सिकाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा सुरुमा हामीले पर्सेन्टेज निकाल्नेछौँ। पर्सेन्टेज निकाल्नको लागि इक्वल टु टाइप गर्नु। इक्वल टु टाइप गरिसकेपछि विद्यार्थीले ल्याएको नम्बरमा क्लिक गर्नु, इन्टु 100 टाइप गर्नु, डिभाइडेड बाई हामीले पूर्णाङ्क कति मानेको छौँ। जस्तो कि सुजित पराजुलीले 51 नम्बर त ल्यायो बेसिक कम्प्युटरमा। अब 51 नम्बर ल्याइसकेपछि यसको पूर्णाङ्क कति थियो त, फुल मार्क कति थियो त्यो हामीले यसमा राख्नुपर्ने हुन्छ। अहिले बेसिक कम्प्युटरको फुल मार्क चाहिँ 65 थियो, 65मा 51 नम्बर ल्याउनु भएको हो, त्यही भएर मैले यसरी 65 राखेँ। 65 राखिसकेपछि इन्टर गरिदिनु। यसरी हाम्रो पर्सेन्टेज सो हुनेछ। अब यति भइसकेपछि हामीले अरू विद्यार्थीहरूको निकाल्न पर्दैन। यसको लागि के गर्नु भन्दाखेरि यो जुन सेल छ यो सेलको बटममा लैजानु होला माउसको पोइन्टरलाई। बटममा लगिसकेपछि यस्तो खालको प्लस भन्ने चिन्ह आउनेछ, यसमा डबल क्लिक गरिदिनु, अरू विद्यार्थीको अटोमेटिक आउनेछ। यसरी हामीले सहिलेसँग पर्सेन्टेज निकाल्न सक्नेछौँ। अब हामीले ग्रेड कसरी निकाल्ने त? ग्रेड निकाल्नको लागि इक्वल टु टाइप गर्नुहोला। इक्वल टु टाइप गरिसकेपछि if type गर्नुहोला। त्यसपछि ब्राकेटलाई ओपन गर्नु। ब्राकेट ओपन गरिसकेपछि पर्सेन्टेजमा क्लिक गर्नु। पर्सेन्टेजमा क्लिक गरिसकेपछि ग्रेटर देन 90 टाइप गर्नुहोला। 90 टाइप गरिसकेपछि डबल इन्भर्टेड कमालाई ओपन गर्नु। त्यसपछि यसमा ए प्लस टाइप गर्नु, डबल इन्भर्टेड कमालाई क्लोज गरिदिनु अनि कमा। यो फर्मुलाले के भन्छ भन्दाखेरि यदि तपाईँको पर्सेन्टेजमा 90 भन्दा माथि छ भने ए प्लस ग्रेड आउने भन्छ। अब यस्तै तरिकाले हामीले फर्मुला युज गर्दै जानुपर्ने हुन्छ। यदि त्यही पर्सेन्टेजमा ग्रेटर देन इक्वल टु 80 भए हाम्रो एन्सर चाहिँ ए ग्रेड आउनेछ। यदि त्यही पर्सेन्टेजमा ग्रेटर देन इक्वल टु 70 भए हाम्रो ग्रेड चाहिँ बी प्लस आउनेछ। यदि पर्सेन्टेजमा ग्रेटर देन 60 भए हाम्रो बी ग्रेड आउनेछ। यदि पर्सेन्टेजमा ग्रेटर देन 50 भए सी प्लस ग्रेड आउनेछ। यदि पर्सेन्टेजमा ग्रेटर देन 40 भए सी ग्रेड आउनेछ। यदि पर्सेन्टेजमा ग्रेटर देन 30 भए डी प्लस ग्रेड आउनेछ, होइन भने एनजी आउनेछ। यसरी तपाईले ग्रेडिङ सिस्टम अनुसार यसमा राख्नुपर्ने हुन्छ। सुरुमा 90, त्यसपछि हामीले 10लाई माइनस गरेर ग्रेडिङ सिस्टम राख्नुपर्नेछ। यति भइसकेपछि जति ठाउँमा ब्राकेट ओपन छ त्यो ब्राकेटलाई हामीले क्लोज गर्नुपर्ने हुन्छ। हाम्रो यसमा 7वटा ब्राकेट ओपन छ, 7वटा ब्राकेटलाई यसरी क्लोज गर्नु। ब्राकेट क्लोज गरिसकेपछि इन्टर गरिदिनु होला, हाम्रो यसरी ग्रेड आउनेछ। अब एउटा विद्यार्थीको ग्रेड आइसकेपछि अरू विद्यार्थीको ग्रेड हामीले क्यालकुलेसन गर्न पर्दैन। यसको लागि फेरि हामीले यहाँनिर माउसको पोइन्टरलाई लगिसकेपछि प्लस भन्ने साइन आउँछ, यसमा चाहिँ हामीले डबल क्लिक गरिदिन्छौँ भने अरू विद्यार्थीको ग्रेड अटोमेटिक आउनेछ। साथीहरू, आशा छ अब तपाईँले सहिलेसँग यसरी एक्सेलमा पर्सेन्टेज र ग्रेडलाई क्यालकुलेसन गर्न सक्नुहुनेछ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।